Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को नयाँ च्याप्टर स्टार्ट गर्न जाँदैछौँ। सो आजको भिडियोमा चाहिँ हामी स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढ्छौँ। सो हामी चाहिँ सुरु गर्छौँ स्ट्याटिस्टिक्सको डेफिनेसनबाट। स्ट्याटिस्टिक्स भनेको के हो त? Statistics is the branch of mathematics in which facts and information are collected, sorted, displayed and analyzed. भन्नुको मतलब यहाँ स्ट्याटिस्टिक्स भन्ने बित्तिकै फ्याक्ट्स एन्ड इन्फर्मेसनको कुरा आउँछ, यानि कि डाटा। यो फ्याक्ट्स एन्ड इन्फर्मेसन भनेको के हो? डाटा। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ म्याथमेटिक्सको यस्तो ब्रान्च हो कि जसमा चाहिँ डाटाहरूलाई चाहिँ कलेक्ट गरिन्छ अनि त्यसलाई सर्टेड भनेको त्यसलाई अरेन्ज गरिन्छ, त्यसपछि त्यसलाई डिस्प्ले गरिन्छ, त्यो अरेन्ज गरेको डाटालाई डिस्प्ले गरिन्छ, देखाइन्छ अनि त्यसको रिजल्ट एनालाइज गरिन्छ। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ एकदमै युजफुल टपिक हो। स्ट्याटिस्टिक्स भनेको चाहिँ फ्युचर प्लान्स एन्ड पोलिसिजहरू डिसाइड गर्न अथवा प्रेडिक्ट गर्न चाहिँ एकदमै युजफुल हुन्छ। सो यो स्ट्याटिस्टिक्सको एउटा युज चाहिँ के हुन्छ भन्दा वेदर फोरकास्टिङ। सो हामीहरूले चाहिँ डेली न्युज सुन्दै आउँछौँ वेदर फोरकास्टिङको। त्यो भनेको चाहिँ त्यत्तिकै आएको न्युज होइन, त्यसमा के हुन्छ, यो स्ट्याटिस्टिक्स युज भएको हुन्छ। त्यसमा चाहिँ वेदर सम्बन्धी फ्याक्ट्स एन्ड इन्फर्मेसनहरू कलेक्ट गरेर त्यसलाई चाहिँ अरेन्ज गरेर अनि त्यसको रिजल्ट एनालाइज गरेर हामीलाई डिस्प्ले गरेको हुन्छ, जुन चाहिँ हामी न्युजहरूमा देख्छौँ वेदर फोरकास्टिङ भनेर। सो यो एउटा चाहिँ एकदमै राम्रो इक्जाम्पल हो स्ट्याटिस्टिक्सको युजको। सो स्ट्याटिस्टिक्समा चाहिँ डाटाको कुरा आउँछ। सो डाटालाई चाहिँ कसरी कलेक्ट गरिन्छ? डाटालाई चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ कलेक्ट गरिन्छ। सो त्यो जुन हामी फर्स्ट इनिसियल फेजमा डाटा कलेक्ट गर्छौँ त्यो डाटा भनेको के हुन्छ? र डेटा हुन्छ। त्यो डाटा चाहिँ एकदमै र, यानि कि अरेन्ज गरिएको हुँदैन। सो त्यो हामीले कलेक्ट गरेको डाटालाई चाहिँ हामी एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा अरेन्ज गरिसकेपछि त्यसलाई चाहिँ के भनिन्छ? एरे डाटा भनेर भनिन्छ। सो र डाटा भनेको चाहिँ हामीले डाइरेक्ट पाएको फ्याक्ट्स एन्ड इन्फर्मेसनहरू भयो, डाटा भयो। अनि त्यो डाटालाई चाहिँ हामी एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा चाहिँ एरेन्ज गर्छौँ भने त्यस्तो डाटालाई फेरि एरे डाटा भनेर भनिन्छ। सो यहाँ इक्जाम्पल छ। सो यहाँ इक्जाम्पलमा हेरौँ, र डेटा यो चाहिँ marks obtained by 20 students of class 8 in mathematics. Mathematics विषयमा चाहिँ क्लास 8 को 20 जना विद्यार्थीहरूले अब्टेन गरेको मार्क्सहरू यहाँ लेखिएको छ। सो यहाँ चाहिँ 12, 18, 14, 12, 20 भनेर यसरी मार्क्सहरू चाहिँ के छ, एकदम ऱ्यान्डमली यहाँ लेखिएको छ। यो भनेको चाहिँ र डेटा भयो। अब हामीसँग र डेटा भएपछि यसलाई चाहिँ हामी एसेन्डिङ अर्डरमा यसरी अरेन्ज गर्छौँ। यहाँ हेरौँ, यसरी 10, 12 यसरी चाहिँ एसेन्डिङ अर्डरमा अरेन्ज गर्छौँ भने यसलाई चाहिँ एरे डाटा भनेर भनिन्छ। सो हाम्रो नेक्स्ट टपिक छ फ्रिक्वेन्सी टेबल। अब फ्रिक्वेन्सी भनेको के हो त? हामीले जुन डाटा लिन्छौँ त्यो डाटा चाहिँ कति टाइम्स रिपिट भएको छ, यानि कि frequency is the number of times of value occurs, यानि कि त्यो डाटा कति टाइम्स रिपिट भएको छ त्यो नम्बरलाई चाहिँ फ्रिक्वेन्सी भनेर भनिन्छ। र डाटा र डाटाको फ्रिक्वेन्सीलाई चाहिँ फ्रिक्वेन्सी टेबलमा यसरी हामी प्रेजेन्ट गर्न सक्छौँ। जस्तै अघिको हाम्रो डेटा जुन छ त्यो डेटालाई हामीले यसरी फ्रिक्वेन्सी टेबलमा अरेन्ज गर्दा यसरी 10, 12, 14, 15, 16, 18, 20 यसरी कति थरी डाटा छ हामीसँग यहाँ 1, 2, 3, 4, 5, 6, 7, 7 थरी डाटालाई चाहिँ हामीले यसरी यहाँ लेख्दा अब 10 भनेको कति टाइम्स रिपिट भएको छ यहाँ हेरौँ। सो यसमा हेर्न सक्छौँ 10 भनेको 2 टाइम्स रिपिट भएको छ। 12 कतिचोटि रिपिट भएको छ त यहाँ 1, 2, 3, 4, 5, 6, 6 टाइम्स चाहिँ रिपिट भएको छ। 14, 1, 2 दुईचोटि रिपिट भएको छ। अनि 15, 1, 2, 3, 4, 4चोटि रिपिट भएको छ। अनि 16, 16 पनि 4चोटि रिपिट भएको छ। 18 एकचोटि, 20 एकचोटि भनेपछि यो 10 को फ्रिक्वेन्सी कति हुन्छ? 2 हुन्छ। अनि 12 को फ्रिक्वेन्सी कति हुन्छ? यो 6 चोटि रिपिट भएको छ भनेपछि यसको फ्रिक्वेन्सी 6 हुन्छ। अनि 14 को 2, 15 को 4, 16 को 4, 18 को 1 अनि 20 को 1। सो यही कुरालाई चाहिँ तल फ्रिक्वेन्सी टेबलमा लेखिएको छ।
सो यसरी यहाँ 10 2 टाइम्स रिपिट भएको छ, सो 10 को फ्रिक्वेन्सी 2, 12 6 टाइम्स रिपिट भएको छ, सो यसको फ्रिक्वेन्सी 6, त्यसै गरी 14, 15 अरूको पनि यहाँ फ्रिक्वेन्सी लेखिएको छ। अब यसलाई चाहिँ ट्याली मार्क्स भनेको यसरी रिप्रेजेन्ट गर्ने। ट्याली मार्क्स भनेको 1 भनेर रिप्रेजेन्ट गर्न हामी एउटा लाइन यसरी बनाउँछौँ, 2 को लागि यसरी दुईटा, त्यसै गरी 3 को लागि तिनवटा, 4 को लागि चारवटा, अनि 5 को लागि चाहिँ के हुन्छ, यसरी 1 2 3 4 चारवटा लाइन कोर्ने अनि यसरी यसलाई काट्ने। यो भनेको चाहिँ 5 हो। अब 6 भन्नु पर्यो भने यसै गरी 5 बनाउने, 4 यसरी काट्ने अनि 1 थप्ने, यो 6 भयो। हो, यसरी चाहिँ हामी ट्याली मार्क्स बनाउँछौँ। सो यो भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी टेबल भयो। यहाँ टोटल फ्रिक्वेन्सी कति छ, यो सबै एड गर्दा 20 हुन्छ। सो यहाँ भनेको 20वटा डेटा थियो हाम्रो, that is यो फ्रिक्वेन्सी एड गर्दा यहाँ आउँछ 20। अब नेक्स्ट टपिक छ हाम्रो। सो हाम्रो नेक्स्ट टपिक चाहिँ ग्रुप्ड एन्ड कन्टिन्युस डेटा भन्ने छ। सो हामीले अगाडि पढेको चाहिँ के हो थियो, इन्डिभिजुअल र डिस्क्रिट डेटा। त्यसमा चाहिँ इन्डिभिजुअल यसरी 10, 12, 14, 16 यसरी डाटा दिएको थियो, इन्डिभिजुअली डेटा दिएको थियो, त्यसलाई चाहिँ इन्डिभिजुअल अथवा डिस्क्रिट डेटा भनिन्छ। भने ग्रुप्ड एन्ड कन्टिन्युस डेटा भनेको कस्तोलाई भन्छ भन्दा, यदि लार्ज नम्बर अफ हामीसँग चाहिँ डेटा छ, थोरै डेटा छ भन्दा हामी यसरी इन्डिभिजुअली लेख्न सक्छौँ, तर हामीसँग चाहिँ एकदमै धेरै डेटा छ भने त्यसलाई इन्डिभिजुअली लेख्न चाहिँ गाह्रो हुन्छ। सो त्यस्तो केसमा चाहिँ डाटाहरूलाई चाहिँ यसरी इन्टरभलमा ग्रुप गरिन्छ यहाँ जसरी। अनि त्यसपछि हाम्रो के हुन्छ, डाटा यहाँ अरेन्ज गर्न पनि सजिलो हुन्छ, डाटाको फ्रिक्वेन्सीहरू लेख्न पनि सजिलो हुन्छ। अब यहाँ 0 देखि 0, 1, 2, 3, 4 भन्दै 50सम्म लेख्न कति गाह्रो हुन्छ। सो त्यही भएर 0 टु 10 भनेर एउटा ग्रुपिङ बनायो, इन्टरभल बनायो, 10 टु 20 भनेर अर्को इन्टरभल बनायो, 20 टु 30 भनेर अर्को इन्टरभल बनायो। यसरी चाहिँ डेटालाई चाहिँ इन्टरभलहरूमा के गरिन्छ, ग्रुपिङ गरिन्छ यसमा। सो यहाँ फर्स्ट पोइन्टमा लेखिएको छ data are grouped into interval, यानि कि क्लास इन्टरभलमा। अनि contains lower limit and upper limit, यसमा चाहिँ लोवर लिमिट र अप्पर लिमिट हुन्छ यो क्लास इन्टरभलमा। लोवर लिमिट भनेको चाहिँ यो यतापट्टिको यो भयो, अनि अप्पर लिमिट भनेको 10, 0 भनेको लोवर लिमिट, 10 भनेको अप्पर लिमिट यो क्लास इन्टरभलको लागि। त्यस्तै गरी यो 10 टु 20 क्लास इन्टरभलको लागि लोवर लिमिट भनेको 10 हुन्छ, अप्पर लिमिट भनेको 20 हुन्छ। सो यसरी यो क्लास इन्टरभलमा के हुन्छ, लोवर लिमिट र अप्पर लिमिट हुन्छ। अनि यसमा के हुन्छ, upper limit of previous interval is repeated as a lower limit of consecutive next interval। भन्नुको मतलब यहाँ के छ, यहाँ 0 टु 10 छ फर्स्टमा भने अब अर्कोमा के छ, यहाँ 10 टु 20 छ। यो 10, यो अगाडिको क्लास इन्टरभलको अप्पर लिमिट 10 चाहिँ पछाडिको नेक्स्ट इन्टरभलको लोवर लिमिट भएको छ। अनि त्यस्तै गरी यसको यो अप्पर लिमिट चाहिँ नेक्स्ट इन्टरभलको लोवर लिमिट बनेको छ। यसै गरी कन्टिन्युसली चाहिँ यो 10 यसरी, यो 10 यता आउँछ, यो 20 यसरी यता जान्छ, अनि यो 30 यसरी यता जान्छ, यसरी कन्टिन्युसली ग्रुपिङ हुन्छ। सो यसैलाई चाहिँ के भनेको हो, ग्रुप्ड एन्ड कन्टिन्युस डेटा भनेर भनिएको हो। सो यसमा चाहिँ अर्को कुरा आउँछ लेन्थ अफ इन्टरभल भन्ने। लेन्थ अफ इन्टरभल भनेको चाहिँ यो दुईटा लिमिटको डिफ्रेन्स हो। जस्तै 0 र 10 छ भने 10 माइनस 0 इक्वल्स टु कति हुन्छ, 10। यो भनेको चाहिँ यो इन्टरभलको लेन्थ। त्यसै गरी 10 टु 20 छ भने 20 माइनस 10 भनेको कति हुन्छ, 10 हुन्छ, जुन चाहिँ यो क्लास इन्टरभलको चाहिँ लेन्थ हुन्छ। सो यो भनेको चाहिँ मैले एउटा इक्जाम्पलको लागि बनाएको हो। यदि हामीसँग चाहिँ marks obtained by 20 students भनेर यति मार्क्सहरू छ यहाँ भने अब यसलाई चाहिँ हामीले यसरी ग्रुपिङ गर्न सक्छौँ। अब यो सबैलाई यहाँ लेख्दा त कति हुन्छ, 20वटा मार्क्स यहाँ यसरी इन्डिभिजुअली लेख्नुपर्छ। सो हामीले चाहिँ यसलाई 0 टु 10 अनि 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भन्ने यसरी यो मार्क्सहरूलाई चाहिँ यहाँ ग्रुपिङ गरेको एउटा क्लास इन्टरभलमा यहाँ बनाएको। सो 0 टु 10 भनेको यहाँ कतिवटा छ, 0 टु 10 मार्क्स अब्टेन चाहिँ एकजनाले गरेको छ। सो 9 यहाँ एउटा छ, सो एउटा भयो। यहाँ ट्याली मार्क्समा पनि देखाएको छ, यसको फ्रिक्वेन्सी पनि लेखिएको छ। अनि 10 टु 20, 10 देखि 20, 10 टु 20 मार्क्स अब्टेन गर्ने यहाँ कतिजना छ त, यहाँ हेरौँ, यहाँ एउटा 16 छ, यो 17 एउटा छ, यो 18 एउटा छ, अरू छैन भनेपछि कति छ, 3जनाले चाहिँ 10 देखि 20 मार्क्स चाहिँ अब्टेन गरेको छ भने चाहिँ यसको फ्रिक्वेन्सी 3 भयो। अनि त्यस्तै गरी 20 टु 30 पनि यहाँ यसरी काउन्ट गर्दा यहाँ 7वटा आउँछ। यहाँ हेरौँ, यो 23 एउटा भयो, 28 दुईवटा, 24 तिनवटा, 26 चारवटा, अनि यो 20 पाँचवटा, 25 छवटा, अनि यो 27 सातवटा। सो यहाँ कति रहेछ? 7 रहेछ यसको फ्रिक्वेन्सी। अब त्यसै गरी 30 टु 40 यहाँ काउन्ट गर्ने हो भने 6 छ, अनि 40 टु 50 यहाँ काउन्ट गर्ने हो भने यहाँ 3 छ। सो यो टोटल, यो फ्रिक्वेन्सी एड गर्ने हो भने टोटल कति आउँछ? 20 आउँछ। सो हामीसँग यहाँ 20वटा नै डेटा छ। यसरी चाहिँ हामी लार्ज नम्बर अफ डेटाहरू छ भने चाहिँ त्यसलाई यसरी ग्रुपिङ गर्न सक्छौँ क्लास इन्टरभल बनाएर। सो यसको बारे चाहिँ अझै हामी एक्सर्साइज सल्भ गर्दाखेरि पनि डिस्कस गर्छौँ, त्यहाँ पनि हामी बुझ्छौँ। अब हाम्रो नेक्स्ट टपिक छ, सो हाम्रो नेक्स्ट टपिक छ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। अब यहाँ यो क्युमुलेटिभ भन्ने बित्तिकै चाहिँ यो भनेको एक्युमुलेटेड भन्ने एउटा वर्ड छ, त्योसँग रिलेटेड वर्ड हो। सो एक्युमुलेटेड भनेको के हो? कलेक्ट हुनु, पाइल अप हुनु अथवा जोडिँदै जानु। सो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको पनि यसमा चाहिँ फ्रिक्वेन्सी के हुन्छ? एक्युमुलेट हुँदै जान्छ। जस्तै हामीसँग यहाँ एउटा छ, यहाँ हेरौँ, यहाँ marks 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भन्ने यसरी क्लास इन्टरभल छ र यिनीहरूको आफ्नै फ्रिक्वेन्सी पनि गिभन छ भने क्युमुलेटिभ फ्रिक्वेन्सी हामी कसरी निकाल्छौँ? हाम्रो फर्स्ट क्लास इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त यसको जति आफ्नो फ्रिक्वेन्सी जति छ त्यति नै हुने भयो। अब नेक्स्टमा चाहिँ के हुँदै जान्छ भन्दा नेक्स्टको फ्रिक्वेन्सी चाहिँ यसरी एड हुँदै जान्छ। अब 10 टु 20 क्लास इन्टरभलको फ्रिक्वेन्सी 3 छ भने यो 3मा चाहिँ अगाडिको क्लास इन्टरभलको फ्रिक्वेन्सी एड हुन्छ। आफ्नो फ्रिक्वेन्सी 3 छ, अगाडिको 1 छ, सो 3 + 1 = 4। यो यसरी एड हुँदै जान्छ। अनि अब फेरि 20 टु 30मा के हुन्छ? यसको आफ्नै फ्रिक्वेन्सी 7 छँदैछ, सो यो 7मा चाहिँ यो 4 जुन छ यो एड हुन्छ। 7 + 4 = कति हुन्छ? 11। अनि अर्को 30 टु 40 छ, 30 टु 40मा चाहिँ के हुन्छ? अब यसको आफ्नै फ्रिक्वेन्सी यो 6 छ, सो 6 प्लस अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? 11। So 6 + 11 = 17। त्यसै गरी लास्टको क्लास इन्टरभलको फ्रिक्वेन्सी 3 छ, सो आफ्नै फ्रिक्वेन्सी 3मा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी जोड्ने 17। सो 3 + 17 = कति हुन्छ? 20। यसरी चाहिँ लास्टमा यो भनेको हाम्रो यो टोटल नम्बर अफ फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी एड गर्दाखेरिको यो नम्बर र यहाँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दै जाँदा यो लास्टको नम्बर भनेको सेम आउनुपर्छ। यसरी हामीले यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरिको यो एडिसन गरेको चाहिँ मिल्छ कि मिल्दैन हामी यसरी चेक गर्न पनि सक्छौँ। सो हामी चाहिँ यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। अब हाम्रो अर्को नेक्स्ट टपिक छ ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटा। डेटालाई चाहिँ हामी ग्राफिकली रिप्रेजेन्ट गर्न सक्छौँ। दुईटा टाइप छ, एउटा लाइन ग्राफ अनि अर्को पाइ चार्ट। सो फर्स्टमा चाहिँ यो लाइन ग्राफको बारेमा हेरौँ। लाइन ग्राफ भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा data with your corresponding frequencies are plotted in the graph paper. हामीसँग डेटा हुन्छ अनि डेटाको फ्रिक्वेन्सी हुन्छ, आफ्नै फ्रिक्वेन्सीहरू पनि हुन्छ। सो त्यो डेटाको आफ्नै फ्रिक्वेन्सीहरूलाई चाहिँ हामी यसरी ग्राफ पेपरमा प्लट गर्छौँ र यसरी पोइन्ट्सहरू हामी पाउँछौँ। अनि त्यो पोइन्ट्सहरूलाई चाहिँ यसरी लाइनले जोइन गर्दै गयो भने यहाँ एउटा लाइन ग्राफ बन्छ। यसलाई चाहिँ के भन्छ? लाइन ग्राफ भनेर भनिन्छ। The line obtained by joining the points is called line graph. यो पोइन्टमा पनि त्यही भनेको छ। सो डेटा र त्यसको फ्रिक्वेन्सीलाई चाहिँ हामीले चाहिँ ग्राफमा प्लट गर्दा पोइन्टहरू आउँछ। त्यो पोइन्टहरूलाई चाहिँ हामीले लाइनले जोइन गर्छौँ भने त्यहाँ एउटा ग्राफ बन्छ, त्यसलाई चाहिँ लाइन ग्राफ भनेर भनिन्छ। सो यहाँ इक्जाम्पलको रूपमा चाहिँ मैले केही वर्कर्सहरूको वेजेसलाई यहाँ टेबुलेट गरेको छु। सो हामीसँग चाहिँ नम्बर अफ वर्कर्स र वेजेस इन आरएस छ 40, 50, 60, 70, 80, 90, 100। यो चाहिँ वेजेस भयो। अनि नम्बर अफ वर्कर्स चाहिँ यसरी गिभन छ भने अब यो डाटालाई चाहिँ हामी यहाँ ग्राफमा प्लट गरौँ। सो हामी वेजेसलाई चाहिँ यता एक्स एक्सिसमा राख्छौँ अनि नम्बर अफ वर्कर्स यानि कि यो फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सीलाई चाहिँ हामी वाइ एक्सिसमा प्लट गर्छौँ। सो अब 40को लागि हेरौँ, 40 यहाँ छ भने 40को फ्रिक्वेन्सी कति छ? 15 छ भनेपछि 15 यहाँ भयो, यहाँ प्लट गर्नु पर्यो पोइन्ट। अनि त्यसै गरी 50को लागि नम्बर अफ वर्कर्स 8 छ। सो 50 वेजेसको लागि नम्बर अफ वर्कर 8 भनेपछि यो पोइन्टमा चाहिँ प्लट गर्नु पर्यो। त्यसै गरी 60को लागि 22 छ, 60को लागि 22 यहाँ हुने भयो। त्यस्तै गरी 70को लागि 18 यहाँ हुने भयो, यहाँ 15 छ भने चाहिँ काउन्ट गर्दै जाउँ, यहाँ 18 हुन्छ। अनि 80को लागि 10 यो पोइन्टमा भयो, 90को लागि 8 भनेको यो पोइन्टमा भयो, 100को लागि कति छ 5 भनेपछि यो पोइन्टमा भयो। यसरी यो पोइन्टहरूलाई चाहिँ अब हामी लाइनले यसरी जोइन गर्छौँ, स्ट्रेट लाइनले। यहाँ एउटा के बनेको छ, एउटा लाइन ग्राफ बनेको छ। सो यसरी हामी चाहिँ डाटाहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ लाइन ग्राफबाट। यो एउटा प्रोसेस भयो। अब अर्को छ हामीसँग पाई चार्ट। सो हामीसँग भएको डाटालाई चाहिँ हामी पाई चार्टमा पनि देखाउन सक्छौँ। पाई चार्ट भनेको के हो? It is a circle graph in which the angles of the sectors represent the frequency. यो चाहिँ एउटा सर्कल ग्राफ हो जसको चाहिँ यो सेक्टरको एङ्गलहरूले चाहिँ फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ अरे। सो सेक्टर भनेको के हो? यो पार्ट जुन छ यसलाई चाहिँ सेक्टर भनिन्छ। यो सेक्टरको एङ्गल कति छ त्यसले चाहिँ फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ। सो यसमा चाहिँ हामीलाई त डिग्रीमा दिएको हुँदैन, एङ्गलमा दिएको हुँदैन। सो एङ्गलमा निकाल्नको लागि चाहिँ एउटा फर्मुला छ, number of degrees of each fraction equals to corresponding frequency by total frequency into 360 degree. हामीसँग फ्रिक्वेन्सी हुन्छ, सो त्यो फ्रिक्वेन्सीहरूको चाहिँ टोटल फ्रिक्वेन्सी, टोटल सम निकाल्छौँ। त्यसपछि प्रत्येक फ्रिक्वेन्सीलाई चाहिँ टोटल फ्रिक्वेन्सीले डिभाइड गर्दै इन्टु 360 डिग्री गर्छौँ। सो यो प्रत्येक यो फ्रिक्वेन्सीको चाहिँ आफ्नो एउटा यहाँ एङ्गल आउँछ, डिग्री आउँछ। हो, त्यो डिग्रीलाई चाहिँ हामी यसरी सर्कलमा देखाउँछौँ। फर्स्टमा हामी एउटा सर्कल बनाउँछौँ, त्यसपछि एउटा रेडियस खिच्छौँ सेन्टरबाट, अनि त्यहाँ हामी चाहिँ प्रोटेक्टर राख्दै यहाँ जति जति एङ्गल आउँछ फ्रिक्वेन्सीहरूको त्यति त्यति एङ्गलको चाहिँ यहाँ हामी यसरी एङ्गल बनाउँदै जान्छौँ। सो यहाँ यसरी चाहिँ पाई चार्ट बन्छ। सो यो भयो डाटालाई ग्राफिकली रिप्रेजेन्ट गर्ने कुरा। सो आजको भिडियोमा चाहिँ हामीले स्ट्याटिस्टिक्स भनेको के हो त्यो बारे पढ्यौँ, डाटाको बारेमा पढ्यौँ, अनि त्यसपछि फ्रिक्वेन्सी टेबल, क्युमुलेटिभ फ्रिक्वेन्सीहरूको बारेमा पनि पढ्यौँ र डाटालाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने दुईटा तरिका, एउटा लाइन ग्राफ अर्को पाई चार्ट, यो विषयमा पनि पढ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ आज हामीले पढेको सबै कुरालाई एप्लाई गरेर अर्को एक्सर्साइज स्टार्ट गर्छौँ।